यो विडम्बना हो क्या, हाम्रो विडम्बना हो।
हजुर।
किनभने वास्तवमा यो गणतन्त्रवादी भन्दा पनि हाम्रो राजावादीहरूले नै राजसंस्था ल्याउनलाई बाधाको रूपमा देख्छु क्या म, होइन।
हजुर।
आखिर सबै यहीँ छोड्नुपर्छ। उहाँले देशको लागि उहाँको जीवन सधैँ यो देशको लागि राजसंस्था ल्याएर देशलाई चाहिँ राम्रो निकास दिएर जानुभयो भने इतिहासले पनि उहाँलाई सलाम गरिदिन्छ, हामी पनि सलाम गरिदिन्छौँ।
हजुर।
त्यस्तो डेरिङ भएको मान्छे चाहिँ नेपालको लागि चाहिन्छ। यो भाइले केही गर्छ होला नेपालको लागि। उहाँले चाहिँ अब शाह वंशको कुरा पनि गर्नुभएको थियो, पृथ्वीनारायण शाहको वंशज भनेर पनि कुरा गर्नुभएको थियो। र उहाँले प्रत्यक्ष रूपमा राजसंस्थालाई नच्यापेको भए पनि उहाँको राजसंस्थाप्रति चाहिँ केही सफ्ट कर्नर छ। उहाँले चाहिँ शाह वंशको पृथ्वीनारायण शाहको वंशजले चाहिँ देश बचाउँछ भन्ने उहाँको भावना प्रशस्त देखेको थिएँ।
नमस्कार, यहाँलाई स्वागत छ हाम्रो च्यानलमा।
नमस्कार।
हजुर, यहाँ एकदम राजावादी भनेर चिनिन्छ हजुरलाई, राजा मन पराउनुहुन्छ। राजा किन मन पराउनुहुन्छ तपाईँले?
राजाको प्रश्नमा मै प्रश्न गरौँ, तपाईँलाई मन पर्दैन राजा? राजा बन्न पर्ने आजको
होइन होइन, मलाई मन पर्ने नपर्ने अलग कुरा छ, हजुरलाई चाहिँ किन राजा मनपर्छ?
राजाको प्रश्नमा म त के भन्छु भने मैले अहिलेसम्म जति पनि सङ्घ संस्थाहरूसँग विचार गरेँ, सङ्घ संस्थाहरूसँग डिल गरेँ, कुरा गरेँ, सबै कोही बाहिरबाट मात्रै राजावादी भएको छन्, कोही भित्रदेखि राजावादी छन्।
हजुर हजुर।
तर म राजावादी भएको हैसियतले म के भन्छु भने यो देशमा राजा नभइकन, पृथ्वीनारायण शाहले आर्जेको मुलुकमा राजा नभइकन यो देशको चाहिँ सुरक्षा हुँदैन।
हजुर।
किनभने यो गणतन्त्र हामीले यति वर्षमा गणतन्त्र जति देख्यो त्यसको लेखाजोखा जनताले पनि गरिरहेछन्, तपाईँ हामीले पनि गरिरहेका छौँ।
हजुर।
देशलाई ऊर्ध्वगति लाउने बाहेक उँभोगति लगाएको देखेनौँ हामीले। र राजालाई राजा देश नभए राजा हुँदैन।
हजुर।
त्यसकारण राजालाई जति देशको माया हुन्छ त्यो यो अरू नेता औरे औरे नेतालाई हुँदैन।
हजुर।
हामीले देखिरहेकै छौँ ज्ञानेन्द्र सरकारले राजको माया भएर त हो नि, नभए उहाँ यो देश छोडेर जान पनि सक्नुहुन्थ्यो।
हजुर।
जतिखेर यो द्वन्द्वकाल थियो उहाँको ज्यानको पनि खतरा थियो, आफ्नो पुरै दाइको परिवार नाश हुँदा उहाँलाई पनि डर थियो होला, उहाँ छोडेर जान सक्नुहुन्थ्यो होला। तर यो देशकै माया भएर उहाँ अहिलेसम्म बसिरहनुपर्छ। सायद हामी भएको भए बस्दिनथ्यौँ होला जस्तो लाग्छ मलाई।
अनि यो जुन अब जस्तो अहिले यस्तो गणतन्त्र आयो, यत्रो 17,000जना शहीदहरूले बलि दिएर आएको रगतको होली, यो चाहिँ एउटा रगतलाई नदी बनाएर बगाए होइन, अनि हत्केलामा हात राखेर मृत्युसँग चाहिँ नजिकिएर अँगालो हालेर युद्ध लडेर, जनयुद्ध लडेर यो फ्याँकिएको निरङ्कुश तन्त्र, तपाईँहरू फेरि राजतन्त्र ल्याउनुपर्छ, राजसंस्था ल्याउनुपर्छ भन्नुहुन्छ होइन? अनि के त्यो सम्भव छ? त्यो आउँछ? त्यसको औचित्य छ त अझै पनि यो संसारमा, यो नेपालमा अझै पनि राजसंस्थाको के महत्त्व छ त अझै?
मलाई चाहिँ 100% नै है, 100% नै विश्वास छ राजसंस्था आउँछ, आउनुपर्छ। यो देशलाई यदि हामी नेपाली भएर बाँच्न चाहन्छौँ, यो देशलाई बचाउन चाहन्छ भने राजसंस्था आउनुपर्छ र राजसंस्था आउँछ। म राजसंस्था भनेर चुप्प लाएर बस्दिनँ। म हुन त कुनै पार्टीको नेता पनि होइन, मैले कुनै पार्टीको झन्डा पनि बोकेको छुइनँ र म न अब अप्रत्यक्ष रूपमा धेरै सङ्घ संस्थामा आबद्ध भए पनि म प्रत्यक्ष रूपमा कुनै सङ्घ संस्थामा आबद्ध छुइनँ। र मैले राष्ट्रको नाममा अहिलेसम्म कसैबाट है, कसैले मलाई राजावादी हुनुपर्छ या यो राजा चाहिन्छ भनेर कसैले भनेर होइन, मैले आफ्नो मनदेखि आत्मादेखि नै मेरो रगतमै राजा छ, राजसंस्था छ र यो देशको माया छ।
हजुर।
र म के भन्छु भने देशले रगत मागे मेरो बलि चढाइदिनु, रुदिनन् मेरी आमा ऊ नेपालीको छोरी भन्ने भावनाले ओतप्रोत भएको मान्छे म।
बलि मलाई चढाउनु। हजुर हजुर।
र म बाटोमा हिँड्दा म ट्याक्सीमा हिँड्छु, बसमा हिँड्छु, म तल्लोदेखि माथिल्लो स्तरसम्म म भाइ बहिनीहरू ठुलो दाइ भाइहरूसँग घुलमिल गरेर सबैसँग सोध्छु। उनीहरूको भित्रदेखि सानो सानो बच्चाहरूलाई पनि अहिले राजा आओस् भन्ने भावना छ।
हजुर।
तपाईँ जानुहोस्, सोध्नुहोस्, राजा नआओस् भनेर कसैले भन्दैन। गणतन्त्रमा लागेको होस् या नलागेको होस्, कुनै पार्टीको झन्डा बोकेको होस् या नबोकेको होस्, कोही झोलेहरू छन्, अब उनीहरू पार्टीबाट पोषित छन् भने उनीहरूले भनेन भने बेग्लै कुरा हो। तर जसलाई यो देशको माया छ, देश बचोस्, म नेपाली, नेपाल नरहे नेपाली रहँदैन भन्ने भावना छ, उनीहरू सबैले अब त राजा चाहिन्छ भन्ने भइसकेको छ।
म भाइ मैले ढाँटेको होइन, म ट्याक्सीमा अब यो साग बेच्ने, तरकारी बेच्ने, चिया बेच्ने उनीहरूलाई पनि सोध्छु बाटोमा हिँड्दाखेरि, उनीहरू पनि राजा चाहिन्छ भन्ने भावना भइसकेको छ।
हजुर हजुर
उनीहरू यति आजित भएका छन् गणतन्त्रदेखि।
हजुर हजुर। अब तपाईँले जुन भन्नुहुन्छ, मैले चाहिँ सानादेखि ठुलासम्म जस्ता पनि दलका अब गणतन्त्र मन पराउने नपराउनेसँग सबैसँग सोध्छु राजा चाहिन्छ चाहिँदैन भनेर, तर उनीहरूले राजा मन पराउँछन्, राजा चाहिन्छ आवश्यक छ भनेर त भन्नुभयो। तर जति पनि राजाका लागि आन्दोलन गरिएका आन्दोलनहरूमा जस्तो अस्ति पनि यहाँ यो सत्याग्रह भयो, त्यो एउटा ऐतिहासिक सत्याग्रहमा पनि त्यति मान्छेहरू देखिएन, जम्मा 50-60 जना अथवा 100-150 जनाभन्दा बढी मान्छे देखिएन।
अब
अब के त्यो मन पराएका मान्छेहरू भएको त पक्कै पनि चाहिँ सडकमा आउँथ्यो होला, आन्दोलन गर्थ्यो होला नि।
यो विडम्बना हो क्या, हाम्रो विडम्बना हो।
हजुर
किनभने वास्तवमा यो गणतन्त्रवादी भन्दा पनि हाम्रो राजावादीहरूले नै राज संस्था ल्याउनलाई बाधाको रूपमा देख्छु क्या म उहाँहरूलाई।
हजुर।
किनभने सबैलाई राजावादी भन्छन्, केही अब जसले चाहिँ कुर्सी रोकेटेर या संस्थाको अध्यक्ष भनेर बसेका छन्, उनीहरूको बिचमा जुन आफ्नो कुर्सी लोभता, शक्तिको सत्ताको मोहले गर्दाखेरि उनीहरू चाहिँ एक हुन सकेका छैनन्।
सत्ताको मोह। हजुर
अब त्यो सत्याग्रहमा म पनि गएको थिएँ, मैले सबैलाई आह्वान पनि गरेको थिएँ फेसबुकमा, यदि तिमीहरू साँच्चैको राजावादी हो भने र राजा चाहन्छ भने उहाँलाई सहयोग जसले गर्नुहोस् न, एउटा राम्रो काम गरेको छ भने त्यो कामको लागि सहयोग दियो भने अब यो राज संस्था त्यही दिनदेखि नै राज संस्था सायद नेपालमा हुन्थ्यो होला यदि सबै राजावादीले साथ दिएको भए।
हजुर
त्यो हेमविक्रम सिलवालजीलाई चाहिँ म हृदयदेखि नमन गर्छु, किनभने उहाँले 72 घन्टा पानी पनि नखाएर बस्नु भने आजसम्म कुनै राजावादीले गरेको छैन, रेकर्डमै छैन।
हजुर
मैले उहाँ यो त मैले चाहेको, मैले पनि गर्नु चाहेको थिएँ, मैले सक्यो भने गर्छु भने, तर त्यो 72 घन्टा पानी नखाएर बस्नु मलाई आँट थिएन, तर उहाँले गर्नुभयो। उहाँको लागि चाहिँ म हात जोडेर यही च्यानलबाट चाहिँ म उहाँलाई नमन गर्छु। त्यस्तो उहाँहरू चाहिँ साँच्चै राष्ट्रवादी हो रहेछ भनेर मैले मानेँ, किनभने आजसम्म त्यस्तो आँट र त्यत्रो त्याग चाहिँ कुनै नेतामा देखिएन। उनीहरूले 1 घन्टा पानी नखाएर बस्ने नेता देखाएछ जस्तो मलाई। यहाँ त खालि पार्टीमा मोज भोज भतेर र 5 स्टार होटलमा पार्टी गर्ने नेताहरू धेरै देखिन्छ नेपालमा।
हजुर
होइन, नेपालको लागि यो देशको लागि भनेर आफ्नो ज्यान त्यागेर ल है गरौँ भन्ने नेताहरू कमै मात्रामा देखेँ। नेताहरूको जब म तपाईँलाई भन्छु, जब यो तिनवटा दलहरू यो राप्रपा भन्ने दल मिलेको थिए, त्यतिखेर मैले पहिलोपल्ट मिलेको बेलामा एकदम खुसी भएर दीपावली गरेको थिएँ।
हजुर
मैले त्यो फोटो पनि राखेँ। अस्ति त्यसको कति वर्षको उसमा चाहिँ मैले त्यो क्यान्डल निभाएँ भनौँ न, बालेको क्यान्डल, किनभने उनीहरू कहिले पनि मिल्न सकेनन्।
हजुर हजुर
अब सकेको भए यी नेताहरू मिलेको भए पनि देशको सायद यो स्थिति हुने थिएन होला।
हजुर
अहिले अब के अरे पहिला महाकाली बेचियो, मेची बेचियो, अहिले अब काली के अरे कालापानी र लिपुले मेली बेचिँदैछन्।
हजुर।
नेताहरू केही बोलेकै छैनन्। अब हाम्रो राजावादीहरू भन्नेहरू पनि खै भाइहरू भाइ बहिनीहरू अलिअलि सडकमा तातिएको देख्छु, तर जुन संस्था खोलेर एकदम राजाको छेउमा गएर म फोटो खिच्ने, म राजावादी भन्ने हुनेहरूले देशलाई के के नै गर्छु भनेर भन्नेहरूले खै एक शब्द बोलेको देखेको छैन।
यो राजावादीहरू राजा मात्रै वादी, राजालाई मात्र मन पराउने हो कि राजा सँगसँगै देश पनि मन पराउने हो? तपाईँको यो जुन प्रश्नले जुन उत्तर दिनुभयो नि, यो राजाका चाहिँ छेउमा जानेले देश बचाएको देखिएन भन्नुभयो नि, यसमा अलि प्रश्न बनाइदिनुहोस् न।
यो
राजावादी जति पनि देखेका छन्, राजाको फोटो अनुहार मात्र देखाउने हो कि राजाले देश बचाउँछ भनेर पछाडि लागेको हो कि अथवा राजासँग केही सम्पत्ति छ दिन्छ भनेर पछाडि लागेका हुन् कि यस्तो यस्तो खालको चाहिँ धुमिल धुमिल चाहिँ भ्रमहरू।
होइन, सबैलाई त्यो भन्नु सकिँदैन, सबैलाई त्यसो भन्नु सकिँदैन होइन।
हजुर
कोही चाहिँ अब राजा चाहिन्छ, राजाको लागि हामी ज्यान दिन्छौँ भनेर हिँडेको भाइहरू पनि छन्।
हजुर हजुर
अब कोही अब निस्वार्थ रूपमा लागेर यो देशको लागि र यो राज संस्थाको लागि, राज संस्था नभइकन देश हुन्न भन्नेहरू पनि छन्।
हजुर
त्यस्ताहरू छन्, भेटेको छु मैले।
हजुर
उनीहरू ल दिदी केही गरौँ यो देशको लागि, हामी मर्न पनि तयार छौँ भनेर भन्छन्। तर अब म त अब यो के अरे कुनै पनि क्षमता छैन भनौँ न। अब भएको भए त एउटा के भने एउटा ज्यान छ, देशको लागि मर्ने भावना छ, तर त्यो भाइहरूले जुन आश गरेर ल अगाडि बढौँ भन्छन्, त्यो उनीहरूको जुन आकाङ्क्षाहरू पुरा गर्ने शक्ति, त्यस्तो लिडरसिप, म नेता बनौँला भन्ने मलाई छैन।
हजुर
मलाई यो देशको लागि केही गरौँ, भाइहरूले केही गरोस्, जो चाहिँ देशको लागि मरिमेट्ने छन् उनीहरूको लागि अगाडि बढेर कसैले ती
हजुर
छरपष्ट भएका जुन समूह छ नि तिनीहरूलाई चाहिँ एउटा लिडरसिप दिएर केही गरोस् भन्ने मेरो भावना।
हजुर
जस्तो कि म तपाईँलाई प्रमाण दिन्छु, मैले जब ज्ञानेन्द्र शाहीले असनमा एक्लै एक्लै घुमिराख्नु भएको थियो, उहाँ एक्लै एक्लै, उहाँ केही देखिँदैन थियो, उहाँको आवाज मात्रै सुनिन्थ्यो युट्युबमा नागरिकता बेच्यो भनेर।
हजुर
त्यतिखेर मैले उहाँलाई पर्सनली फोन गरेर उहाँको फोन नम्बर छोडेर ल तपाईँ जस्तो युवाले गर्नुपर्छ भनेर मैले उहाँलाई सोध्नु होला फोन गरेको छु होइन, फोन गरेँ।
हजुर
त्यसपछि उहाँहरूको नेपालको लागि नेपाली त्यो अभियान बढ्दै गयो। त्यसपछि उहाँको एक दुईवटा कार्यक्रममा त्यो भाइले के भ्रष्टाचारको विरुद्धमा त्यत्रो लाग्नुभयो होइन, त्यस्तो डेरिङ भएको मान्छे चाहिँ नेपालको लागि चाहिन्छ, यो भाइले केही गर्छ होला नेपालको लागि।
हजुर।
उहाँले चाहिँ अब शाह वंशको कुरा पनि गर्नुभएको थियो, पृथ्वीनारायण शाहको वंशज भनेर पनि कुरा गर्नुभएको थियो। र मैले उहाँले प्रत्यक्ष रूपमा राज संस्थालाई नच्यापेको भए पनि उहाँको राज संस्थाप्रति चाहिँ केही सफ्ट कर्नर छ। उहाँले चाहिँ शाह वंशको पृथ्वीनारायण शाहको वंशजले चाहिँ देश बचाउँछ भन्ने उहाँको भावना प्रशस्त देखेको थिएँ क्या। मैले मात्रै होइन, मसँग त्यहाँ बसेको
अनि अहिले चाहिँ के तपाईँलाई उहाँप्रति के माया मरेको हो र?
छैन। मैले त्यही भने उहाँलाई, मैले चाहिँ के भने मैले उहाँलाई प्रश्न पनि गरेको छु कि मैले चाहिँ जुन नयाँ बलभद्र तपाईँमा देखेको थिएँ त्यो बलभद्र चाहिँ होइन कि के हो, तपाईँ चाहिँ साँच्चै नै अब तपाईँको भावना पनि केही पैसाको लालचमा या मैले सुनेअनुसार होइन, केही पैसाको लालचमा या कुनै डरको दबाबमा डुबेको हो कि तपाईँको त्यो भावना अझै छ भनेर प्रश्न गरेको त्यो उत्तर पाएको छुइनँ।
हजुर हजुर
म उत्तर खोजिरहेको, म किनभने कुनै पनि प्रमाण नभइकन मान्छेले भनेको भरमा विश्वास गर्ने मान्छे होइन म। मलाई चाहिँ प्रत्यक्ष प्रमाण चाहिन्छ, त्यसपछि मात्रै विश्वास गर्छु।
हजुर
म अहिले पनि अब दुवै पक्षको कुरा सुन्दाखेरि मलाई अहिले पनि म यही निष्कर्षमा पुग्न सकेको छुइनँ, म यसै भन्नु सकेको छुइनँ के।
हजुर हजुर। अब यो जस्तो अब हजुरले यो राज संस्था चाहिँ जुन भन्नुभएको छ नि, यो राज संस्था चाहिन्छ, राज संस्थाले चाहिँ नेपाल बचाउँछ, किनकि नेपाल हिजो बनाएकै राज संस्थाले थियो होइन। तर यो राज संस्थालाई त निरङ्कुश भनेर फैलिएको थियो नि, अब फेरि त्यो जनताले ल्याएर राख्छन् भन्दा नि राख्न सक्छन्, अहिले त्यही खोजिरहेछन् भनेर भन्नुहुन्छ होइन।
अब राज संस्थालाई तपाईँले निरङ्कुश भन्नुभयो होइन, जस्तो भनेको छ
त्यही त होइन, जस्तो होइन मैले भनिनँ कि जस्तो पहिला निरङ्कुश तन्त्र चाहिँ यसरी फाल्नुपर्छ, जडी उखालेर फाल्नुपर्छ भन्ने गीत पनि बने, धेरै यहाँका चाहिँ उहाँहरूले गायकहरूले गाए पनि होइन।
होइन। अब के अरे अब यो के अरे राल्फा भन्ने एउटा ग्रुप थियो पहिला।
यसबारेमा हजुर हजुर
मैले चाहिँ मन्जुल दाईलाई चाहिँ त्यो ग्रुपको एउटा वरिष्ठ कविको रूपमा उहाँलाई इज्जत गर्छु होइन। त्यो ग्रुपहरूले जे होस् पहिला मान्छेले अब यो त षड्यन्त्र हो भन्ने कुरा त अहिले हामीलाई प्रष्ट भयो नि त होइन।
हजुर
जतिखेर हामी स्टुडेन्ट थियौँ त्यतिखेर हाम्रो पनि रगत तातिन्थ्यो यो कुराहरू सुन्दाखेरि होला यो अब सामन्तवादले राज संस्थाको निरङ्कुशताले गर्दाखेरि राजा माने पनि त्यहाँ चाहिँ केही यस्तो जनता र राजाको बिचमा केही यस्तो अदृश्य दिवारहरू छ, त्यसले गर्दाखेरि राजालाई बाहिर आउनु दिँदैन र गलत काम भइरहेछ भनेर केही गलत काम भयो होला।
हजुर
तर 100वटा गलत काम भयो, 100वटामा 25वटा गलत काम भयो भने 75% त राजाको पालामै राम्रो काम भएको रहेछ नि त।
हजुर
अहिले जति पनि उद्योग धन्दा थियो, जति पनि यो पूर्व पश्चिम राजमार्ग बन्यो, तर त्यस तुलनामा हेर्नु त अहिले त भत्किनु बाहेक त बनेको एउटा केही उदाहरण छ।
हजुर हजुर
यो गतको वर्षहरूमा जतिखेर राज संस्था पाल्यो त्यतिखेर अब मैले अब तपाईँले सागरिकाको कुरा गर्नुभयो, अब त्यतिखेर के भने म बाहिर थिएँ भए पनि अब देशमा त मेरो परिवार थियो, माओवादी द्वन्द्व थियो, त्यतिखेर अब मन पोल्थ्यो।
हजुर हजुर
अब आफ्नो भावना पोख्नलाई अब मेरो म यहाँ भए पनि मेरो परिवारलाई के गर्छ कि भन्ने त्यो एउटा मायाको भावना, स्नेहको भावनाले मैले आफ्नो आइडेन्टिटीलाई उ गरेर सागरिका लेखेको थिएँ।
लुकाएर।
त्यतिखेर मैले धेरै यो उमेश भाइको यो के थियो मेरो संसार कि के, त्यसमा पनि धेरै डिस्कस गरेँ।
हजुर
त्यतिखेर अब रानीलाई पम्फादेवीको स्विजरल्यान्डमा यस्तो धन छ उस्तो धन छ थियो, तर पछि उसैले खण्डन गरेको छ। उसको तपाईँले पल्टाएर हेर्नु पछिल्लो वर्षको त्यतिखेरको अब 46-47को पछि हेर्नु, उसले आफै नै यो होइन रहेछ, आफैले पहिला लेखेको थियो, पछि आफैले नै होइन रहेछ, त्यो चाहिँ सबै भ्रम रहेछ, पम्फादेवीको नाममा चाहिँ यस्तो, रानीको नाममा यस्तो नाम धनहरू रहेनछ भनेर उसले आफै नै रियलाइज गरेर लेखेको छ होइन।
हजुर हजुर पछाडि वर्ष। हजुर हजुर हजुर
त्यतिखेर एकदम भ्रम फैलायो।
है। मान्छेलाई चाहिँ कस्तो भने राज संस्थाको विषयमा अब राज परिवारको हत्यापछि पनि त ज्ञानेन्द्र सरकारले चाहिँ ज्ञानेन्द्र परिवारले चाहिँ मारेको भनेर यत्रो भ्रम गराए होइन गराए।
त्यही त हो नि। हजुर, ज्ञानीको नेतृत्वमा पनि भने।
हामीलाई पनि हामीले पनि कता कता त्यतिखेर त त्यो माहौलमा त्यतिखेर त बा हो कि भन्ने हामीलाई पनि भ्रम परेको थियो।
हजुर
झन् साधारण जनताहरूलाई त कति पऱ्यो। अब उहाँ ए स्विच बनाइदिन्छु तिमीहरूको घर घरमा अब त्यो भनेर जनतालाई भ्रम पारेको थियो नि त होइन।
हजुर
अब सबैलाई शिक्षा, स्वास्थ्य, अब खानाको होइन उनीहरूले लोभ देखायो।
हजुर हजुर
र त्यतिखेर के पनि भयो भने नि एकजना मरेकोमा अब हाम्रो त गरिबीले जरा गाडेको देश हो होइन।
हजुर
गाउँहरूमा अब अहिले के खायो भरे के खाने भन्ने समस्या भएको बेलामा उनीहरूले फालिदिए, हड्डी फालिदिए।
हजुर
अब कतिलाई लगेर जबरजस्ती लगेर कसैलाई डरले कसैलाई लोभले उनीहरूले सबै परिवर्तन गरिदिए।
हजुर
अब के के नै हुन्छ भनेर दुनियाँको अब इतिहासहरू पल्टाएर माओ र लेनिनको पाठ पठाएर अब जस्तो कि अब उनीहरूको चाहिँ
हजुर हजुर हजुर। अब त्यो त हो होइन, म अब चाहिँ बुझियो सबै कुरा। अब जस्तो तपाईँले आफू एकदम राज संस्था प्रेमी हुनुहुन्छ, राजा आउनुपर्छ भने देश बाँच्छ भन्नुहुन्छ। अन्तिममा हामी अहिले हामीसँग जम्मा 1 मिनटको मात्रै अब समय छ। यो समयमा तपाईँ आम यो अहिले चाहिँ यो जुन च्यानल हेरिरहनु भएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, मलाई अब राजप्रेमी भन्नु, राष्ट्रप्रेमी भन्नुहोस् होइन, राजाप्रेमी भन्नुहोस्, जे भन्नुहोस्, सबभन्दा पहिला त हामी त नेपाल प्रेमी, नेपाल चाहियो होइन। देश
हजुर
राज संस्था भए पनि नभए पनि सबभन्दा मुख्य त देश हो होइन।
हजुर
देशमा चाहिँ अब मेरो बुझाइमा चाहिँ राज संस्था भएन भने यो देश रहला भन्ने मलाई लाग्दैन, एकरत्ती पनि लाग्दैन। किनभने पहिल्यैदेखि नै यो देश चाहिँ विदेशीहरूको अखडा बन्दै गएको छ, राजनीतिको अखडा। कसैले अब माओवाद भन्छन्, कोही गान्धीवाद भन्छन्, तर नेपालवाद यहाँ देखा परेन। हामीलाई सबभन्दा यो देश, सानो देशलाई बचाउनलाई हामीलाई नेपालवाद चाहिएको छ।
हजुर
राज संस्थाले अहिलेसम्म जति पनि देशलाई डुबाउने काम अहिलेसम्म एउटा पनि गरेको हामीले देखेको छैनौँ।
हजुर
न राज संस्थाले मेची बेच्यो, न महाकाली बेच्यो, न अहिले राज संस्था भएको भए त्यो विदेशी सेना आएर अहिले कालापानीमा बस्ने आँट गर्नु सक्दैन थियो होला भन्छु मेरो विचारमा।
हजुर हजुर
त्यसकारण म सबै नेपालका दाजुभाइ दिदीबहिनी सबै नेपालीहरूलाई म के भन्न चाहन्छु भने मेरो आन्तरिक हृदयदेखि उहाँहरूसँग एउटै अनुरोध, सबभन्दा पहिले कुनै पार्टीको कार्यकर्ता नभइकन एउटा नेपाली भएर नेपालको लागि के चाहिन्छ।
हजुर
यदि पृथ्वीनारायण शाह हुनुभएको भए हामी नेपाली भनेर संसारमा चिनिन्थ्यो कि चिनिँदैनौँ? आज संसारले वीर गोर्खाली भनेर हामीलाई गर्व गर्ने, आज लाजले शिर निकाउने निहुराउने अवस्था आएको छ। किनभने आज हाम्रो देशलाई चारैतिर लुटिँदाखेरि विदेशी सेनाहरू आएर यहाँ हाम्रो नेपालीहरूलाई कुटपिट गर्दाखेरि बोल्ने तागत हाम्रो नेताहरूलाई भएन।
हजुर
उनीहरू एक शब्द एउटा आफ्नो भूमि मिचिँदाखेरि यो सत्तामा बसेका
हजुर हजुर
नेताहरूले दुई शब्द बोल्नु सकेका छैन। विज्ञप्ति निकाल्दा पनि मैले बुझेको छु, विज्ञप्ति निकाल्दा पनि आफ्नो स्ट्याम्प नहालिकन एउटा हचुवाको बेला भरमा विज्ञप्तिहरू निक्लिएको छ।
हजुर
अब मैले अब भन्न मिल्छ कि मिल्दैन भन्नलाई चाहिँ मैले अहिले स्वास्थ्य लाभ गरिरहनु भएको छ, उहाँको स्वास्थ्य लाभको म कामना गर्छु। म प्रधानमन्त्रीज्यूलाई एउटा यही च्यानलबाट एउटा सन्देश के दिन चाहन्छु भने उहाँ जिन्दगी कसैको पनि अमर छैन। भोलि आज हामी छौँ, भोलि म नहुन सक्छु, उहाँ नहुन सक्नुहुन्छ। तर अरू नेताहरूभन्दा अहिले गणतन्त्रपछि अरू नेताहरूभन्दा उहाँलाई चाहिँ मैले के विश्वास गरेको थिएँ भने ल 20 वर्ष बाँच्नु होला, तर यो देश भएन भने म बाँचेर मात्रै के, सबैले छिची दुखुरो गरेर भोलि गएर उहाँलाई सँगै लिएर जाने त कसैले केही होइन, छातीमा लिएर राखेर होइन, आखिर सबै यहीँ छोड्नुपर्छ।
हजुर
उहाँले देशको लागि उहाँको जीवन सधैँ यो देशको लागि राज संस्था ल्याएर देशलाई चाहिँ राम्रो निकास दिएर जानुभयो भने इतिहासले पनि उहाँलाई सलाम गरिदिन्छ, हामी पनि सलाम गर्नेछौँ।
हजुर
इतिहासमा उहाँको नाम अमर हुनेछ। नत्र भने अहिले हामी दुनियाँ च्यानलहरूमा देख्छौँ उहाँलाई आफ्नै पार्टीको मान्छेले विपक्षीहरूले उहाँलाई कति घृणा गरेर कति छिछि दुदु गरेको छ, त्योलाई चाहिँ उहाँले आफ्नो आत्मलोचन गरेर त्यो सबै कुरालाई बिर्सेर देशको लागि के हो त्यो सोचेर देशलाई एउटा महान पुरुष बन्ने पाइला गरेर पाइला सार्नुहुन्छ र यो देशलाई चाहिँ राजसंस्था ल्याएर यो देशलाई चाहिँ निकास दिएर यो देशको दुर्भाग्यलाई भाग्यमा परिणत गर्नुहुन्छ कि भन्ने मैले उहाँलाई अनुरोध गर्दछु। त्यति।
हजुर।